नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। राजधानीमा एकै दिन थपिए 53 संक्रमित। देशभर संक्रमितको संख्या 19,000 नाघ्यो, मृत्यु हुनेको संख्या 49।
पहिरोमा परेर बागलुङको निसी खोला र तमान खोलामा 4 जनाको मृत्यु, रुकुम पश्चिममा 2 जनाको ज्यान गयो।
कोशीले पश्चिमी तटबन्धमा कटान सुरु गरेपछि सप्तरीमा त्रास। भारतीय बाँधका कारण कपिलवस्तुको 300 हेक्टर जमिन डुबानमा।
सत्तारूढ नेकपा भित्रको विवाद उत्कर्षमा, ओलीले विधान विपरीत स्थायी समिति बैठक स्थगित गरेको दाहाल पक्षको आरोप।
विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन।
राप्रपा परित्याग गरेका सुनिल बहादुर थापा सहित 21 जना कंग्रेसमा प्रवेश, प्रजातान्त्रिक शक्तिलाई बलियो बनाउने प्रतिबद्धता।
रथारोहण भएको चौथो दिन रातो मच्छिन्द्रनाथको रथयात्रा हुन सकेन, परम्परा तोडिएकोमा स्थानीय असन्तुष्ट।
र मलेसियाका पूर्व प्रधानमन्त्री रजाक भ्रष्टाचारको मुद्दामा दोषी ठहर, 7वटै अभियोगमा दोषी प्रमाणित। गौतम, पछिल्लो तथ्याङ्क हेर्दा कोरोना भाइरसको संक्रमित नेपालमा घटेको हो कि भन्ने आभास भइरहेको थियो भने आज फेरि कोरोना संक्रमितको संख्या बढेको छ। पछिल्लो 24 घण्टामा थप 311 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
पछिल्ला केही दिनमा समुदाय स्तरमा पनि कोरोना देखिरहेको छ। वीरगञ्जमा, त्यसैगरी विराटनगरमा, स्याङ्जामा समुदाय स्तरमा कोरोना देखिएपछि सम्बन्धित ठाउँहरू सिल गरिएको छ। आज काठमाडौँ उपत्यकामा मात्रै 53 जना सङ्क्रमित थपिएका छन्। अब एभिन्युज एट 7 प्रारम्भ गरौँ कोरोना सङ्क्रमण सम्बन्धी प्रसङ्गबाटै। केही सातादेखि कोरोना सङ्क्रमितको सङ्ख्या घटिरहेका बेला पछिल्लो समय सङ्क्रमितको सङ्ख्या बढेको देखिएको छ। दुई साता यता 150 को हाराहारीमा रहेको सङ्क्रमितको सङ्ख्या पछिल्लो 24 घण्टामा वात्तै बढेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा थप 311 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 48, ललितपुरमा 4 र भक्तपुरमा 1 गरी उपत्यकामा मात्रै 53 जना नयाँ सङ्क्रमित थपिएका छन्। यो सँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 19,063 पुगेको छ। 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना सङ्क्रमण पोजिटिभ देखिएको हो। पछिल्लो 24 घण्टामा थप 121 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यो सहित नेपालमा 13,875 जना उपचारपछि निको भएका छन्। नेपालमा हालसम्म 49 जना सङ्क्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बझाङमा गत शुक्रबार मृत्यु भएका एक वृद्धमा कोरोना सङ्क्रमण पुष्टि भएको हो। शुक्रबार मृत्यु भएका बुङ्गल नगरपालिका 3 का 65 वर्षीय वृद्धको रिपोर्ट पोजिटिभ आएको हो। पछिल्लो 24 घण्टामा PCR विधिबाट 5032वटा नमुना परीक्षण भएको छ। यो सँगै PCR परीक्षणको सङ्ख्या 3,52,307 पुगेको छ। मुलुकभरका विभिन्न अस्पतालको आइसोलेसनमा 5129 सङ्क्रमितको उपचार भइरहेको छ। अहिले देशभरका क्वारेन्टिनमा 15,331 जना रहेका छन्। जिल्लाका प्रहरी प्रमुख सहित 18 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएपछि स्याङ्जाको पुतली बजार 10 दिनका लागि सिल गरिएको छ। कोरोना भाइरस सङ्क्रमण नियन्त्रण गर्ने उद्देश्यले जिल्ला स्तरीय कोरोना सङ्कट व्यवस्थापन केन्द्रको बैठकले बजार सिल गर्ने निर्णय गरेको हो। समुदाय तहमा सङ्क्रमण फैलिन नपाओस् भनेर अत्यावश्यक बाहेकका सबै जिल्लामा सबै सेवामा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीले जानकारी दिए। सरकारी कार्यालय वा ब्याङ्कहरूमा पनि अत्यावश्यक सेवा मात्रै सञ्चालन गर्न भनिएको छ। औषधि र अत्यावश्यक सामग्री बाहेकका पसल बन्द गर्न प्रशासनले निर्देशन दिएको छ। क्वारेन्टिन तथा आइसोलेसन सुरक्षामा खटिएका सुरक्षाकर्मी नै सङ्क्रमित भएपछि जोखिम बढेको प्रशासनको निष्कर्ष छ। त्यस्तै बैठकले सङ्क्रमित प्रहरीको सम्पर्कमा आएका सबैको PCR परीक्षण गर्ने निर्णय पनि गरेको छ। बैठकले सर्वसाधारणलाई सामाजिक दूरी कायम गर्न र स्वास्थ्य सतर्कता अपनाउन पनि आग्रह गरेको छ। वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा सञ्चालित जगदम्बा इन्टरप्राइजेजमा कार्यरत कर्मचारीमा कोरोना भाइरस संक्रमण देखिएपछि उद्योग सिल गरिएको छ। वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 32 स्थित जगदम्बा इन्टरप्राइजेजका प्रमुख कार्यकारी अधिकृत सहित 4 जनामा कोरोना संक्रमण पुष्टि भएपछि उद्योग सिल गरिएको हो। पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले उद्योग सिल गरी सो क्षेत्रमा आवत जावतमा समेत रोक लगाइएको बताए। साउन 6 गते जगदम्बा इन्टरप्राइजेजका प्रमुख कार्यकारी अधिकृतमा कोरोना संक्रमण पुष्टि भएको थियो। उनको कन्ट्र्याक्ट ट्रेसिङमा परेका 9 जनाको स्वाब सङ्कलन गरेर सोमबार राति परीक्षण गर्दा 2 जना नेपाली र 1 जना भारतीयमा कोरोना पुष्टि भएको छ। संक्रमित पुष्टि भएका तर लक्षण नदेखिएकालाई उद्योगकै खर्चमा उद्योगभित्रै वा अन्य स्थानमा आइसोलेसन सेन्टर स्थापना गरी राख्न, संक्रमितको प्रत्यक्ष सम्पर्कमा आएका तथा असार 15 गतेपछि भारतबाट आएका सबै कामदार कर्मचारीको PCR check जाँच गराउन प्रशासनले निर्देशन दिएको छ। अविरल वर्षासँगै पहिरो जाँदा बागलुङमा 3 बालबालिका र 1 महिलाको मृत्यु भएको छ। बागलुङको तमानखोला गाउँपालिका वार्ड नम्बर 2 खौले सुमाङमा घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 13 वर्षीय खिमबहादुर विक र 11 वर्षीय रिता विक रहेका छन्। उनीहरू दाजु बहिनी हुन्। यसैगरी निसीखोला गाउँपालिका वार्ड नम्बर 1 मा घर पुरिँदा स्थानीय कमल परियारका 3 वर्षीय छोरा समीरको मृत्यु भएको छ। सोही गाउँपालिका वार्ड नम्बर 6 को खोला किनारमा 52 वर्षीय महिला मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उता पश्चिम रुकुमको बाँफीकोट गाउँपालिका 9 स्यालामा पहिरोले एक घर बगाउँदा 2 जनाको मृत्यु भएको छ। रातभर परेको अविरल वर्षापछि आएको पहिरोले स्थानीय जसवीर कामीको घर बगाएको हो। पहिरोले घर बगाउँदा जसवीरका 22 वर्षीय छोरा नवीन र छिमेकी हस्तबहादुर सुनारका 16 वर्षीय छोरा बलबहादुरको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परेका अन्य 4 जनाको स्थानीयले उद्धार गरेका छन्। जसवीरकी श्रीमती 60 वर्षीय झुपी, बुहारी 22 वर्षीय बिउजना, नातिनी 5 वर्षीय कोपिला र 3 वर्षीय रितुको उद्धार गरिएको हो। घाइते झुपीको छिनखेत स्थित स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। घरदेखि 10 मिटर माथिबाट झरेको पहिरोले घर बगाएर झन्डै 150 मिटर तल रहेको किमाना खोलामा पुर्याएको प्रहरीले जनाएको छ।
अविरल वर्षाका कारण कालीकोटमा पहिरोमा परेर एकजनाको मृत्यु भएको छ। अन्य 5 जना बेपत्ता भएका छन्। राजकोट नगरपालिका 1 को तुषार खोलामा आएको पहिरोले टेकबहादुर टमाटाको घर बगाउँदा स्थानीय महावीर शाहीकी छोरी 14 वर्षकी बेलपुरा शाहीको मृत्यु भएको हो। पहिरोमा टेकबहादुरकी श्रीमती महेशरा टमाटा र छोरी यशोदा घाइते भएका छन्। त्यस्तै राजकोट नगरपालिका 1 बहतोलामा पहिरोले घर बगाउँदा एकै घरका 4 जना सहित 5 जना बेपत्ता भएका छन्। जय बहादुर शाहीको घर पहिरोले बगाउँदा उनको परिवारसहित पाहुना आएका आफन्त समेत बेपत्ता भएका हुन्। जय बहादुर शाहीको घरमा सुतिरहेको अवस्थामा पहिरोले घर बगाउँदा घरमुली 50 वर्षीय जय बहादुर शाही, उनकी 15 वर्षीय छोरी सङ्गीता, 12 वर्षीय कौशी शाही, 8 वर्षीय छोरा नवीन र भदै नाता पर्ने डम्बर बहादुर शाहीकी 15 वर्षीय छोरी अस्मिता शाही बेपत्ता भएको प्रहरीले जनाएको छ। त्यसैगरी राजकोट नगरपालिका 9 फुकुगाड खोलामा आएको बाढीले सोही ओडाका विष्णु बुढोथापा र पदम बहादुर बुढोथापाको घर बगाएको छ। बाढीले कर्णाली करिडोरको फुकुगाड खोलामा रहेको बेली ब्रिज समेत फत्क्याएको छ। सप्तकोशी नदीमा पानीको बहाव बढेसँगै पश्चिमी तटबन्धमा रहेका स्परहरूमा कटान तीव्र भएको छ। स्पर नम्बर 9 र 15 मा कटान सुरु भएको छ। भारतीय ठेकेदारहरूले स्पर मर्मतका नाममा गुणस्तरहीन काम गरिरहँदा समेत सप्तरी प्रशासनले कुनै चासो नलिएको स्थानीयको आरोप छ।
सप्तकोशी नदीको तटबन्ध निर्माणको काममा हामी पटक पटक खबरदारी गरिरहेका छौँ। हामीले सरकारलाई घचघचाइरहेका छौँ, स्थानीय प्रशासनलाई घचघचाइरहेको छौँ, तर हाम्रो रिपोर्टिङ जारी रहँदा स्थानीय जनता जति विरोध गरे पनि भारतीय ठेकेदारका अगाडि लाचार बनेको छ हाम्रो प्रशासन, हाम्रो जनप्रतिनिधि। र सप्तकोशी नदीको कोलारी तिलाठी गाउँपालिका वार्ड नम्बर 5 हनुमान नगर कंकाली नगरपालिका वार्ड नम्बर 14 को डलवामा बाँध भत्किने कर्म सुरु भइसकेको छ।
दिनभरि काम हुँदैन, रातभरि काम मात्रै हुन्छ।
हजुर,
अरू जतिजनाले हामीहरू भनिरहेको छु, 3-4 दिन जति हामीहरू गाडी घेराएको छु कामको लागि, यिनीहरू हामीहरूलाई गर्न दिँदैन। यिनीहरू रातभरि मात्रै काम गर्छ, दिनमा गर्दैन।
दिनमा गर्दैन,
ओभरसियल हो विकास सिंह किन विकास भन्ने एउटा ओभरसियल छ यता काम गराउने, त्यो यस्तो तालले काम गराउँछ। आज भोलि कटान लागिरहेछ तर मजाले रुममा सुतिरहेको छ। बिहान 8 बजेसम्म सुतिरहन्छ उनीहरू, रातमा 7 बजे काम बन्द गर्छ, 8 बजे 10 बजेसम्म सुतिरहन्छ। हामीहरू अस्ति पनि डेलिगेसनमा गएको थियो, 8 किलो नौजमा डेलिगेसनमा गएको थियो। सर विकास सर, हामीहरूको नौजमा कटान भइरहेछ, तपाईँहरू के सुनिरहेछ, के गर्नुभएको, माथि कहाँसम्म एक्सन लिइरहनु?
कते पैसा दैया आब क्या न से तऽ नहि पुछलू यऽ।
एक बोरा कते दैया?
5 टका।
ई काम जे करै छी बोरा कते पैसा छै तोरा सबके?
हमरा आरके 100 भरलियै तऽ 5 टका बोरा 500।
हाँ, कते बोरा भरै छी तोरा के भरि दिनमा?
भरि दिनमे 200 300।
200 300
भरि दिनमे 500 250।
250।
हाँ,
कते पैसा कमा लै छी भरि दिनमा?
भरि दिनमे 500 या 700।
यहाँ से कोई लेना देना नहीं है, फिर भी आके एक झमेला क्रिएट करता है। ये एवं प्रकार से हो रहा, बार बार हो रहा है, जिसकी सूचना बराबर हमारे एसडीओ साहब हैं, उनके द्वारा भी थाना में दिया गया है और आज भी शायद प्रोसेस हो रहा है उसका कि सीडीओ साहब के यहाँ इसकी जानकारी दी जाए पेपर में उन्हें, और उसके बाद जो कार्रवाई होगा।
यहाँ पानीको कोसीमा जे छ कोही देखभाल यहाँ गरेको छैन। त्यसलाई यहाँ पर बोल्डर नराखेको मुख छ, त्यसलाई बोरा पनि राखेको छैन। यसमा कति ढिला माटो दिएको छ, त्यसलाई गाडी चल्दैन। त्यसलाई यो जति हाकिम छ वो बहुत ढिला ढिला काम गरिरहेको छ। यो हाम्रो समाजलाई कोही सम्बन्धी बात राखेका हेरविचार गरेको हजुर छैन। त्यसलाई हामी सब के गर्ने, यो जो मन लाग्छ त्यो त्यसै गर्छ।
बाँधै भत्किने लाग्दा समेत स्थानीय प्रशासन र हाम्रो सरकार मौन बसेको छ र स्थानीय जनता पटक पटक आन्दोलन गरिरहेको छ, पटक पटक विरोध गरिरहेको छ, तर भारतीय ठेकेदारको अगाडि कसैको केही चलिरहेको छैन। स्थानीय जनता, स्थानीय बासिन्दा पीडित छन्। कतिखेर बाँध भत्किएर घर भत्किने हो भन्ने चिन्ता छ, तर यो चिन्ताप्रति हाम्रो सरकार मौन छ। किन मौन छ यस विषयमा हामीले पटक पटक यहाँको स्थानीय प्रशासन जनप्रतिनिधिहरूलाई खोतल्ने प्रयास गर्दा उहाँहरू मौन बसेका छन् र बाँधमा कटान जारी छन्। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, कुसाहा, सप्तरी।
मोरङको बक्रहा खोलाले हरेक वर्ष मनसुनको समयमा कटान र डुबानको समस्या ल्याउने गर्दछ। कटान र डुबान नियन्त्रणका लागि दीर्घकालीन योजना नहुँदा नदी आसपासका बासिन्दा विस्थापित हुनुपर्ने अवस्था दोहोरिन्छ।
आम नागरिकको समस्यामा हाम्रो नजर। मोरङ जिल्लाको रतुवामाई नगरपालिका वडा नम्बर 1 मा रहेको यो बक्राहा नदीले चाहिँ यहाँ कटान गरेको छ र केही दिन अगाडि नै परेको अविरल वर्षाको कारण यहाँको धेरै घरहरू चाहिँ डुबानमा परेको छ। यहाँ
2-3 सालदेखि पहिला नदी चाहिँ उता थियो, पुरा ठुलो तटबाँध थियो। त्यो तटबाँध काटेर यो नदी कहाँसम्म पुगेको छ, कमसे कम यहाँ लगभग 100 बिघाको जग्गा चाहिँ यो वार्डको गइसकेको छ। अब यहाँ किसानहरू पुरा मर्कामा छ। कतिचोटि डी आयो, कतिचोटि सभासदहरू आयो, कतिचोटि के नगरपालिकाको मान्छेहरू आयो, हेरेर गयो, सुतेर बसेको छ। अहिलेसम्म केही काम छैन। तर यहाँ त सबभन्दा के चाहिँ पहिला जुन तटबाँध थियो ठुलो, त्यो तटबाँध चाहिँ हाम्रो हुनुपर्छ। नदी चाहिँ चिरान हुनुपर्छ। नदी चिरान गरेर यो जुन बाँध थियो ठुलो, यो ठुलो तटबाँध चाहिँ पत्थरको हो, ढुङ्गाको हो, जसरी भए पनि यो तटबाँध चाहिँ हुनुपर्छ। यो सरकारको दायित्व हो।
यहाँ सबै आदमी खत्म हो गया। सबै आदमी जितना आदमी था, ये सड़क भी था वो भी खत्म, हाँ, और खेत भी खत्म हो गया। इसका निर्णय कौन चीज करने का तो वो सरकार जानेगा।
मेयर साहब, जस्तै यो अहिले जुन अहिले खोलाको बिचमा छ होइन त अहिले हामी
हो, अहिले यो वार्ड नम्बर 1 को सोनापुर, यो चाहिँ पूर्वतर्फ चाहिँ सयौँ बिघा जमिनहरू चाहिँ कटान गरेर यसले धार परिवर्तन गर्यो। कटान गरेर चाहिँ हामीले चाहिँ त्यहाँ बाँसको तटबन्ध पनि बनाएको थियो, त्यसलाई पनि बगायो। बगाएर चाहिँ नि मान्छेहरूले, किसानहरूले रोपेको धान चाहिँ कटान गरेर चाहिँ लगिसकेपछि सबै किसानहरूलाई चाहिँ हामीले भन्यौँ, अब हामी आफै अब जागरुक हुने, हामी आफै अब चाहिँ नजागुन्जेल यहाँ राज्यले माथि सरकारहरूले गर्नेवाला छैन। सुरुदेखि नै कार्तिकदेखि नै यो ठाउँमा जोखिम छ भनेर पटक पटक मन्त्रालयदेखि लिएर यो के अरे जल उत्पन्न प्रकोप विभागसम्म चाहिँ सिँचाइ विभागसम्म हामीले लेखेर पठायौँ, तर हामीले लेखेको कुनै मूल्याङ्कन भएन, कुनै सुनवाई भएन, होइन। त्यस कारणले आजको यो भयावह परिस्थितिको सिर्जना भएको छ।
होइन, यो त सधैँको बाफ्रे, प्रत्येक साल आउँछ, योभन्दा बढी बढी बाढी आएर त्यो के भन्छ खेतीहरू पोट्छ, धानको बालीहरू नोक्सानी गर्छ, घरहरू डुबानमा पराउँछ, विभिन्न किसिमका लाख करोडौँ क्षति गर्छ प्रत्येक साल।
योचोटि चाहिँ कतिको क्षति गरिरहेको छ?
योचोटि पनि गरेछ हजुर, लगभग त 15-20 बिघा, 15-20 बिघा जग्गा नेपाली आफ्नो कटेको छ।
खास गरी यो हामीले पहिलेदेखि के भने भने सरकारलाई यसको स्थायी तटबन्धको व्यवस्था गर भन्दाखेरि यो अस्थायी बाँध मात्रै लागेको छ नि, यो माथिको ड्याम मात्रै छ, यसलाई कमसेकम चाहिँ स्थायी संरचना बनाउनु पर्छ भनेर हामीले पहिलेदेखि भन्दै आएको हो। तर पनि यो काम चाहिँ सुने भएको अवस्था छैन, जसले गर्दाखेरि यति ठुलो क्षति, यति ठुलो नोक्सानी बेहोर्नुपर्ने अवस्था आएको छ। मास्टर प्लान अनुसार काम गर्ने प्रक्रियाबाट सरकारले काम गरोस् र जसले गर्दाखेरि चाहिँ यहाँको चाहिँ स्थानीय बासिन्दाहरू पनि सुरक्षित हुन्छन्। यहाँको चाहिँ जग्गा यति महत्त्वपूर्ण जग्गा पनि कटान भएर आज बगरमा परिणत भएको अवस्था छ।
बाँसको नाममा चाहिँ लाखौँ रुपियाँ खोलासँगै बग्ने गरेको छ। यसको चाहिँ दीर्घकालीन चाहिँ भनौँ न एउटा निचोड निकाल्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ।
कपिलवस्तुको सीमावर्ती क्षेत्रमा भारतले एकतर्फी रूपमा निर्माण गरेको बजाहा बाँधका कारण नेपाली किसानको करिब 300 हेक्टर खेतीयोग्य जमिन डुबानमा परेको छ। सीमा क्षेत्र नजिक बजाहा क्षेत्रमा भारतले निर्माण गरेको 28 ढोके बाँधका ढोकाहरू बन्द गरिदिँदा नेपालतर्फको खेतीयोग्य जमिन डुबानमा पर्ने गरेको हो।
भारतीय पक्षले अंग्रेज सरकारको पालामा निर्माण गरेको यो बाँधको पानी सङ्कलन क्षेत्र नेपाली भूभाग बन्ने गरेको छ। यो बाँध नेपाल भारत सीमा क्षेत्रको 10 गजा नजिकै निर्माण गरिएको छ, जसका कारण पनि बाँधबाट सिँचाइ सुविधा भारतीय किसानहरूले प्राप्त गरेका छन् भने डुबान समस्या नेपाली किसानहरूले भोग्दै आएका छन्। डुबानका कारण किसानहरूले लगाएको धान बाली नोक्सानी हुने भएपछि यस क्षेत्रका किसानहरू चिन्तित बनेका छन्।
हाँ, बजहा बांध से हमन का बड़ी नुकसान है साहेब। अब है तिहाई पात होते नहीं है। अब हमन के बाल बच्चे कोनो सुविधा है ही नहीं है खान पियन का हियन, और पानी से हम लोग सब व्यवस्था बहुत है। डोल मैदान के लिए बड़ी समस्या है।
नेपाली क्षेत्रमा पर्ने जमुवार नदीको पानी र सो क्षेत्र वरपर जम्मा हुने पानीलाई नेपाली भूभागमा सङ्कलन गर्न भारतले सो बाँध निर्माण गरेको हो। वर्षायाममा नेपालतर्फ डुबान हुने गरी भारतले बाँधको सबै ढोका बन्द गरी नेपाली भूभागमा पानी सङ्कलन गर्छ र हिउँदका बेला हिउँदे खेतीका लागि बाँधको ढोका खोलेर भारतीय खेतबारीमा पानी पुर्याउँछ।
अब यहाँ जब हमन के जरूरत पड़त है पानी के, तो जो है इंडिया निकाल लेते है, जमावट पानी के नेपाल में है, जब हमन के जरूरत है तो पानी निकाल लेते है। अब हमन के एक तो बाढ़ से जो है गली जाता है धान के फसल, गेहूँ के लिए हमारे पानी नहीं पाते है। अब ओका सर जो है क्योंकि कितना जमीन है पूरा यहीं पड़ी जाते कि जो है धान को दाना नहीं होता है।
नेपालतर्फ सरकारले जमुवार नदीको पानीलाई व्यवस्थापन गर्न सिँचाइ योजना निर्माण गर्न सके यो समस्या हट्न सक्छ।
यहाँ कोनो सुविस्ता है नहीं। थोड़ा बहुत जो गरीब दुखिया खेती बाड़ी जितना करे हैं सब डूब गए, सब पानी बहुत ज़्यादा हो जाते, कोनो पस के कोनो भावना है ये नहीं है, जगह है ये नहीं है।
बजहा बाँधसँगै कपिलवस्तु जिल्लाको सीमावर्ती क्षेत्रमा नेपाली किसानको थप सयौं हेक्टर खेतीयोग्य जमिन वर्षेनी डुबानमा पर्ने गरेको छ।
भारतले एकपक्षीय रूपमा निर्माण गरेको यो बजहा बाँधका कारण यस बाँधका आसपास क्षेत्रका नेपाली किसानहरूले वर्षौंदेखि भोग्दै आएको यो डुबानको समस्या समाधान गर्नका लागि नेपाल सरकारले भारत सरकारसँग उच्च स्तरमा पहल थाल्नु जरुरी देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरा पर्सन पूजा गुप्ताका साथ गोपाल भण्डारी, बजहा बाँध क्षेत्र, कपिलवस्तु।
गौतम, लामो समयदेखि नेकपाभित्र विवाद रहँदै आएको छ र विवाद साम्य हुनुको सट्टा अझै चर्कँदै गएको छ। आज त एक अध्यक्षले बैठक स्थगित गरेका छन् भने अर्को अध्यक्षले बैठकलाई चलाउने सम्मको भएको छ।
आज पुष्पकमल दाहालले राखेको बैठकमा 44 मध्ये 31 जना स्थायी समिति सदस्य उपस्थित थिए भनिएको छ र सो बैठकले ओलीले आज बैठक स्थगित गर्ने सूचना निकाल्नु पार्टीको विधान विपरीत भएको पनि भनिएको छ। यद्यपि आज दाहाल पक्षीय भेला भनेर गरिएको बैठकमा पनि पार्टी एकतालाई जोगाउने विषयमा भने सबैको एकमत छ। अब यसै सम्बन्धी थप खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली इतर समूहको स्थायी समिति बैठकले अध्यक्ष केपी ओलीले पार्टी स्थायी समिति बैठक स्थगित गर्नु पार्टी विधान विपरीत भएको निष्कर्ष निकालेको छ। बालुवाटारमा बसेको अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेता सहभागी स्थायी समितिले बैठक एकलौटी रूपमा विधि विपरीत ओलीले स्थगित गरेको निष्कर्ष निकालेको हो। बैठक सुरु हुनुअघि अध्यक्ष ओलीलाई बोलाउन पुगेका दाहाल र वरिष्ठ नेता झलनाथ खनाललाई ओलीले आफूले बैठक स्थगित गरेकाले उपस्थित नहुने जवाफ दिएका थिए।
स्थायी कमिटीको बैठकको मिति र समय यसअघिको स्थायी कमिटीको बैठकले नै निर्णय गरेको थियो र आजको बैठक जारी रहेको स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन।
यसअघि तोकिएको बैठककै निरन्तरता भएको र एजेन्डामा छलफल नगरी सहमतिका आधारमा आगामी बैठक राख्ने पहल गर्न अध्यक्ष दाहाललाई जिम्मेवारी दिने निर्णय पनि बैठकले गरेको छ। पार्टी एकतामा देखिएको सङ्कटलाई निकास दिन धैर्य र विवेकपूर्ण तरिकाले अघि बढ्ने निष्कर्षमा पनि आफूहरू पुगेको प्रवक्ता श्रेष्ठले जानकारी दिए।
यस विषम परिस्थितिमा पार्टीको एकता र विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय बैठकले गर्यो।
प्रवक्ता श्रेष्ठका अनुसार बैठकमा 2 जना आमन्त्रित सहित 31 जना स्थायी समिति सदस्य सहभागी थिए। नेकपा स्थायी समितिमा अहिले 44 जना सदस्य छन्। बैठकमा अध्यक्ष दाहालले पार्टी एकतालाई आघात पर्ने कुनै पनि काम गर्न नहुने धारणा राखेका थिए। त्यस्तै उपाध्यक्ष वामदेव गौतमले पार्टी एकतालाई मजबुत बनाउन आफूले दिएका 6 बुँदे सुझाव अनुसार अघि बढ्नुपर्ने बताएका थिए। एक महिना अघि सुरु भएको पार्टी स्थायी समिति बैठकमा अधिकांश सदस्यले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागेपछि विवाद चुलिँदै गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका पूर्व मन्त्री सुनिल बहादुर थापा नेपाली कङ्ग्रेसमा प्रवेश गरेका छन्। कङ्ग्रेस पार्टी कार्यालय सानेपा ललितपुरमा आज आयोजित कार्यक्रममा थापा सहित 21 जना नेतालाई सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतले पार्टी सदस्यता प्रदान गरेका हुन्। सो क्रममा कङ्ग्रेस सभापति देउवा र वरिष्ठ नेता पौडेलले प्रजातन्त्रका मूलभूत सिद्धान्त सङ्कटमा परेकाले लोकतान्त्रिक शक्ति एकै ठाउँमा उभिनुपर्ने बताए। राप्रपा परित्याग गरेर कङ्ग्रेसमा आएका नेतालाई कुनै भेदभाव नगरिने पनि उनीहरूको भनाइ छ।
यो प्रजातान्त्रिक शक्तिहरू, गणतन्त्रवादी शक्तिहरू एक हुनु भनेको जरुरी छ, जसले गर्दाखेरि कुनै पनि भोलि आउने च्यालेन्जहरू, चुनौतीहरूलाई सामना गर्न सकोस्।
हामी लोकतान्त्रिक समाजवादको लागि योगदान दिन आयौँ, यो आन्दोलनमा बसेका हौँ भन्ने भावना राखेर तपाईँहरूले काम गर्नुहोला। अरू भन्ने कुरा गीतामा भन्छ, काम गर्दै जाऊ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। त्यो ठुला ठुला फल पाउनु होइन, म एउटा कर्तव्य, राष्ट्रिय कर्तव्य, राष्ट्रिय कर्तव्य आजको के हो त्यो गर्न म प्रवेश गरेँ काङ्ग्रेसमा।
नवप्रवेशित थापाले प्रजातान्त्रिक शक्तिहरूलाई बलियो बनाउनका लागि आफू निशर्त कङ्ग्रेसमा प्रवेश गरेको बताए। लोकतान्त्रिक संस्था कमजोर रहेकाले त्यसलाई बलियो बनाउन आफूले पहल गर्ने उनको भनाइ थियो।
लोकतन्त्र संरक्षण, प्रवर्धन र संस्थागतको विकासको गुरुत्तर दायित्व फेरि पनि नेपाली कङ्ग्रेसमा आएको छ। त्यो दायित्व बोक्नको लागि म र मेरो साथीहरू पनि तपाईहरुलाई साथ दिएर अघि बढ्ने म तपाईहरुलाई विश्वस्त तुल्याउन पनि चाहन्छु।
पार्टी प्रवेश गरेका थापालाई सहमहामन्त्री र उनीसँग आउने 5 जनालाई केन्द्रीय सदस्य दिने तयारी कङ्ग्रेसको छ।
राप्रपाका संस्थापक एवं पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापाले राप्रपामा महामन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन्। थापासँगै राप्रपाका 11 केन्द्रीय सदस्यले केही दिनअघि पार्टी परित्याग गरेका थिए। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन संसदमा पेश गरी छलफल गर्ने नीतिगत व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले आयोगको वार्षिक प्रतिवेदन संसदमा छलफल गर्ने नीतिगत व्यवस्था गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको हो। समितिले आयोगको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा पेश हुने गरेको तर त्यसमाथि कुनै छलफल नभएकाले संसदमा पेश गरी छलफल गर्ने नीतिगत व्यवस्था मिलाउन भनेको हो।
जनताको सूचनाको हक सम्बन्धी मौलिक हक कार्यान्वयनका लागि गठन भएको निकायको वार्षिक प्रतिवेदन सङ्घीय संसदमा पेश गरी प्रतिवेदनमाथि छलफल हुने नीतिगत व्यवस्था मिलाउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन गर्दछ।
त्यस्तै समितिले भौतिक रूपमा उपस्थित भई सूचना लिनुपर्ने अवस्था रहेकाले त्यसको अन्त्य गरी वेबसाइट, इमेल, इन्टरनेट मार्फत सूचना पाउने व्यवस्था गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सूचना आयोगलाई निर्देशन पनि दिएको छ। समितिले सार्वजनिक तथा निजी क्षेत्रका सबै निकायले सूचना अधिकारी तोकी कार्य सम्पादनलाई 3-3 महिनामा प्रकाशन गर्ने व्यवस्था मिलाउन र सूचना सार्वजनिक नगर्ने निकायलाई तत्काल कानुनी कारवाही गरी 15 दिनभित्र समितिलाई जानकारी गराउन पनि भनेको छ। ललितपुर स्थित रातो मच्छिन्द्रनाथको रथारोहण भएको 4 दिनमा रथयात्रा गर्नुपर्ने परम्परा पहिलो पटक तोडिएको छ। रथारोहण गरिएको 4 दिनमा मच्छिन्द्रनाथको रथलाई तानेर आज गाबहाल पुर्याउनु पर्ने परम्परा भए पनि यो पटक कोरोना भाइरस सङ्क्रमणका कारण त्यसले निरन्तरता पाउन नसकेको हो। नागपञ्चमीको दिन रथारोहण गरे पनि आज पुल्चोकबाट रथयात्रा सुरु गर्नुपर्ने थियो, तर प्रशासनले कोरोना सङ्क्रमणलाई कारण देखाउँदै रथयात्रा रोकेको हो। रथयात्रा रोकिएकोमा स्थानीयले भने असन्तुष्टि जनाएका छन्। रथारोहणको 4 दिनमा परम्परा अनुसार आज हुनुपर्ने मिननाथको रथयात्रा पनि रोकिएको छ। परम्परा अनुसार टङ्गल स्थित मिननाथलाई रथारोहण भने गरिएको छ। विगतमा रथारोहणपछि मिननाथलाई पुल्चोकसम्म ल्याउने गरिए पनि यो पटक रथयात्रा हुन सकेन। मच्छिन्द्रनाथको रथयात्रा सुरु हुनुअघि रथलाई स्वागत गरेर पाटन नगर भित्र्याउन मिननाथ पुर्याउने गरिएको थियो। रोकिएको रथयात्रा सरकारले जात्रा गर्न लगाएको प्रतिबन्ध हटाएपछि सुरु गर्ने तयारी छ। बौद्धमार्गी नेवार समुदायले साउन शुक्ल प्रतिपदादेखि मनाउँदै आएको गुँला पर्व अन्तर्गत आज महत्त्वपूर्ण पर्वको रूपमा पञ्चदान पर्व मनाइएको छ। मानव जीवनका लागि आवश्यक 5 तत्त्व ज्ञान, अन्न, जल, वस्त्र तथा सम्पत्ति दान गरी यो पर्व मनाउने चलन छ।
ललितपुरका बौद्धमार्गी नेवार समुदायले आज पञ्चदान पर्व मनाइरहेका छन्। चैत्य, विहार, बहाल जस्ता धार्मिक स्थलहरूमा पूजाआजा तथा दान गर्नु गुँला पर्वको मुख्य पहिचान हो। साउन शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म एक महिना यो पर्व मनाइन्छ। साउन भदौ महिनामा झरी, बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिबाट अन्नबालीमा पर्ने सङ्कट टार्न धार्मिक स्थलमा विशेष पूजाआजा गर्ने चलन छ। सङ्कटको घडीमा एक अर्कालाई सहयोग गरी शुद्ध भावनाले मानव कल्याणका निमित्त अति आवश्यक पञ्चतत्व दान गरी यो पर्व मनाउन थालिएको विश्वास गरिन्छ। अन्न, ज्ञान, फल, पिउने पदार्थ, सम्पत्ति आदि पञ्चदान अन्तर्गत पर्दछन्। यस दिन खीर पनि दान गर्ने चलन छ। त्याग, श्रद्धा र सेवाको भावनाले पञ्चदान गरेमा जीवन सफल भई कहिल्यै दुखी रोगी नहुने विश्वास गरिएकै कारण पनि पञ्चदान गर्ने दिनलाई विशेष महत्त्वका साथ लिने गरिएको छ। एबी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
महिला अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले महिलामाथि हुने एसिड आक्रमणका दोषीलाई कडाभन्दा कडा कारवाही गर्न कानून बनाउन माग गर्दै प्रदर्शन गरेका छन्। उनीहरूले आज काठमाडौँको माइती घरमा प्रदर्शन गर्दै महिलामाथि एसिड आक्रमणको घटना नरोकिएको भन्दै दोषीलाई कडाभन्दा कडा कारवाही गर्न कानून बनाउनु पर्ने आवाज उठाएका हुन्।
हरेक छोरी
प्रदर्शनमा सहभागीहरूले पवित्रा कार्कीमाथि भएको आक्रमणको विरोध गर्दै दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्।
कडाभन्दा कडा कारबाही गर्न सक्नुपर्छ।
प्रदर्शनमा सहभागीहरूले कमजोर कानूनकै कारण महिलामाथिको आक्रमण बढेको समेत बताएका छन्। काठमाडौँको सीतापाइलामा साउन 8 गते ओखलढुङ्गा घर भई हाल सीतापाइलामा बस्दै आएकी 22 वर्षीय युवती पवित्रा कार्कीमाथि एसिड प्रहार भएको थियो। उनको मुखमा एसिड परेको छ भने अहिले किर्तिपुरको वन अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले उक्त घटनामा संलग्न दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले काठमाडौँको कमलादीबाट बरामद गरेको 15 किलो पहेँलो धातुमध्ये 500 ग्राम मात्रै सक्कली सुन भएको पुष्टि गरेको छ। आज बिहान बरामद 15 किलो पहेँलो धातु परीक्षण गर्दा 500 ग्राम मात्रै सक्कली सुन भएको पुष्टि भएको हो। महानगरीय प्रहरी परिसरले गरेको पत्रकार सम्मेलनमा काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवालीले 15 किलो पहेँलो धातुमा आधा किलो मात्रै सुन भएको बताएका छन्। बाँकी 14.5 किलोग्राम चाँदी र बाहिर जलप लगाएको पुष्टि भएको छ।
को टोटल ओजन 15 किलो भएको जुन सुन जस्तो देखिने पहेँलो धातु तत्काल फेला पर्यो र यो सुन चाँदी व्यवसायी सङ्घमा यसलाई चाहिँ चेक जाँचको लागि पठाइएकोमा उक्त धातु मध्येमा केही सुन चाहिँ आजको मूल्यमा 42,09,500 बराबरको, किनभने त्यहाँ कन्टेन्ट छ त्यसको चाहिँ मिश्रित भएको भएर त्यो, र चाँदी बाँकी चाहिँ चाँदी 15,56,400 मूल्य बराबरको सुन र चाँदी उक्त चाहिँ उसमा फेला परेको छ।
प्रहरीले मंगलबार बिहान कृष्ण पाउरोटी नजिक चेक जाँच छलेर भागेको बा 6 च 5519 नम्बरको स्कोर्पियो गाडीको पिछा गर्ने क्रममा फालेको सेतो रङको झोलामा उक्त धातु बरामद गरेको थियो। झोलामा अवैध हतियार समेत फेला परेको छ। माउजर लेखिएको 2 थान पेस्तोल र सोही पेस्तोलमा प्रयोग हुने 2 थान म्यागजिन पनि बरामद भएको छ। ललितपुर महानगरपालिकाले स्मार्ट सडक बत्ती सञ्चालनमा ल्याएको छ। मंगलबारबाट महानगरले ललितपुरका विभिन्न स्थानमा स्मार्ट सडक बत्ती सञ्चालनमा ल्याएको हो। कुपन्डोल क्षेत्रबाट सुरु गरिएको स्मार्ट सडक बत्ती 7 दोबाटोसम्म, साथै हिमालय होटल, पाटन ढोका, अशोक हल र पुल्चोकबाट मंगल बजार हुँदै ग्वार्कोसम्म जडान गरिने महानगरले जनाएको छ।
669वटा स्मार्ट सडक बत्ती जडान गरिनेछ। ती रुटहरू निम्नानुसार छन्। 1, बागमती पुलबाट जाउलाखेल लगनखेल हुँदै सातदोबाटोसम्म। 2, हिमालय होटल यही ठाउँ, हिमालय होटल इनार, पाटन ढोका, अशोक हल, पर्खु, मङ्गल बजार, लगनखेलसम्म। 3, पुलचोकबाट मङ्गल बजार हुँदै ग्वार्कोसम्म। यो तिनवटा रुट। उता उता सर, उता।
सर्भर रुमबाट नियन्त्रणमा गर्न सकिने गरी स्मार्ट सडक बत्ती सञ्चालनमा ल्याइएको हो। सर्भर रुमबाटै सडक बत्ती निभाउन, बाल्न र पावर कम गर्न सक्ने व्यवस्था मिलाइएको छ। महानगरपालिकाभित्रका 3वटा रुटमा 669वटा बत्ती जडान गर्न लागि महानगरले जनाएको छ। उक्त परियोजनाको कुल 5 करोड 20 लाख लागत रहेको छ। सरकारको कामप्रति असन्तुष्ट जनाउँदै विभिन्न स्वरूपको आन्दोलन गर्दै आएका इनफ is इनफसँग आबद्ध युवाहरूको आन्दोलनलाई नेपाली कंग्रेसले समर्थन गरेको छ। सरकारसँग गरेको सम्झौता कार्यान्वयन नभएको भन्दै सत्याग्रहमा बसेका युवालाई कंग्रेसले सत्याग्रह स्थलमा गएर ऐक्यबद्धता जनाएको हो।
सरकारसँग गरेका सहमति कार्यान्वयन नभइसकेपछि इनफ is enough ग्रुपले फेरि सत्याग्रह गरेको आज 11औं दिन। यसमा नेपाली कङ्ग्रेसले पनि ऐक्यबद्धता जनाएको छ। विगत लामो समयदेखि सामाजिक सञ्जालमा जुटेका युवाहरूले सरकार विरुद्ध सडक प्रदर्शनदेखि सत्याग्रहसम्म गरिरहेका छन्। यही सत्याग्रह गर्ने क्रममा सरकारले यिनै युवाहरूबीच सहमति गरेको थियो 7 दिनभित्र उठेका मागहरूको सम्बोधन गर्ने भन्दै, तर ती मागहरूको सम्बोधन नभइसकेपछि फेरि युवाहरू सत्याग्रहमा बसिरहेका छन्। आज सत्याग्रह बसेको 11औं दिन।
यो भाइहरू यसरी बसिरहेको छ, आज 11 दिन भइसक्यो। तपाईँ कुनै मान्छे हामी 2 दिन बस्न सक्दैनौँ, यिनीहरू 11 दिन बसिसक्यो। भोलि यिनीहरूलाई तल माथि भयो भने को जिम्मेवारी? सरकारले तपाईँको अदुवा पानी खाने, तातो पानी खाने, बेसार पानी खाने भनेर भनिरहेको छ। बेसार पानी खाएर हुने होइन, तपाईँहरूले भ्रष्टाचार कम गर्नु पर्यो।
11औं दिनदेखि सत्याग्रह बसिरहेका युवाहरूलाई प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि ऐक्यबद्धता जनाएको छ। यसमा विभिन्न नेता कार्यकर्ताहरूले उनीहरूका मागहरूलाई छिटो सम्बोधन गर्नुपर्ने भन्ने खालका प्लेकार्डहरू लिएर बसेका थिए। यसमा नेपाली कङ्ग्रेसका केन्द्रीय स्तरका नेता, विभिन्न भातृ सङ्गठनका कार्यकर्ताहरूले सहभागिता जनाएका थिए।
यी भ्रष्टाचार नहोस्, भ्रष्टाचार भएको छ भन्ने कुराहरू छ, त्यसलाई पारदर्शी बनोस्, सरकार जिम्मेवारी बनोस्, सरकार जवाफदेही बनोस्, सरकारले आफ्नो काम पुरा गरोस्, सरकार चाहिँ के भन्दाखेरि निरपेक्ष जनताको चाहिँ समस्यासँग निरपेक्ष नबनोस् भनेरै जुन जागरणको कुरा हो, हामीले त्यो कुरालाई चाहिँ आज एक हप्ता प्रदर्शन गर्यौँ।
काम गरेको देखेनन्, रत अन्धो भएका भनेर सरकारका मन्त्रीहरू बोल्छन्। हामीलाई लाग्यो सरकारसँग त आँखै छैनन्, कमसेकम जनताको बारेमा सोच्ने अहिलेसम्म भएन। देशमा भ्रष्टाचार भयो, कोभिडको अन्त्य भएन, झन् कोभिड बढ्दै गयो। तिमीहरूले पारदर्शिता कायम गर भनेर नेपाली नागरिकले सडकमा आएर आन्दोलन गर्दा पनि सरकारले देखेन, बरु प्रधानमन्त्रीलाई बचाउनका लागि आफ्ना कार्यकर्तालाई सडकमा उफार्न थाले।
यो चाहिँ जनतालाई चाहिँ आश्वस्त हुने गरिकन वातावरण तयार गर्नुको लागि सरकारले चाहिँ कदमहरू चाहिँ अगाडि बढाउनु पर्यो भन्ने त नेपाली कङ्ग्रेसले पनि भनेको र उहाँहरूको पनि माग एउटै हुन आएको कारणले गर्दाखेरि अझ पनि उहाँहरूको चाहिँ जुन एउटा चाहिँ स्पिरिट यो चाहिँ जुन यो रोकथाम गर्नुको लागि सरकारलाई चाहिँ एउटा दबाब दिनको लागि जुन उहाँहरूले चाहिँ यो सत्याग्रह गर्नुभएको छ, त्यसमा हाम्रो पनि नेपाली कङ्ग्रेसको त्यसमा चाहिँ ऐक्यबद्धता भएको कुरा चाहिँ जनाउनुको लागि हामी चाहिँ आज आएर यहाँ भएका छौँ।
11 दिनदेखि सत्याग्रह बसिरहेका दुईजना युवाहरू र उनीहरूले भनिरहेका छन् आफूहरूको माग पुरा नभएसम्म सत्याग्रह जारी राखिनेछ।
अब उहाँहरूले लकडाउन यसरी खोलिदिनुको मतलब, परीक्षण वृद्धि नगरिकन खोलिदिनुको मतलब भने चाहिँ के भने समस्या टर्यो भने जस्तै हो नि त। तर ठिकै छ होइन, यसको जस हो भने उहाँहरूले लिनुहुन्छ भोलिको दिनमा। तर यो गैर जिम्मेवारीले गर्दाखेरि भोलि ठुलो सङ्कट आइपऱ्यो भने त्यसको जिम्मेवारी कसले लिने होइन? स्वास्थ्य मन्त्रीज्यूले लिने कि प्रधानमन्त्रीज्यूले लिने कि होइन, त्यो त स्पष्ट हुनु पऱ्यो नि।
मुलुकमा दुईजना कोरोना सङ्क्रमित हुँदा लकडाउन गरिए पनि देशमा हजारौँ कोरोना सङ्क्रमित भइसक्दा पनि सरकारले प्रभावकारी कदम चाल्न नसकेको भन्दै उनीहरूले प्रदर्शन गर्दै आएका छन्। नागरिकहरूले सार्वजनिक रूपमा उठाएका विशेष मागहरूलाई सरकारले बेलैमा सम्बोधन गर्नुपर्छ। क्यामेरामा सुरेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। मामा घरको महत्त्व र ममता बालबालिकामा धेरै नै हुन्छ। आफ्नै घरभन्दा प्यारो पो लाग्छ त मामा घर। हेटौडाको एउटा मामा घर सडक बालबालिकाहरूका लागि उद्धारक भएको छ। प्यारो मामा घर, प्रिज्माका चित्र। परिवारमा समस्या, साथीभाइको लहलहै वा सहरको रमझम हेर्ने लालसाले धेरै बालबालिका सडकमा आउँछन् र त्यही हराउँछन्। हेटौडाको एउटा मामा घरले सडकमा हराइरहेका बालबालिकालाई सुन्दर भविष्य दिने प्रयास गरेको छ।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भने यस्तै रहेछ।
हेटौँडा बजारको सडकमा दुःखको जीवन बिताइरहेका सुजन 2 वर्षअघि मामाघरको संरक्षणमा पुगे। सडक बालबालिकालाई लालन पालन गर्ने, शिक्षा र सिप उपलब्ध गराउने संस्था हो मामाघर। यहाँ भएका धेरैजसो बालबालिका पारिवारिक समस्याका कारण सडकमा आइपुगेका हुन्। केही भने सहरको रमझममा रमाउने चाहना र साथीभाइको लहलहमा सडकमा आइपुगे।
मेरो बुवाले आमालाई धेरै पिट्नुहुन्थ्यो। आमा विदेशतिर जानुभयो, मलाई बच्चादेखि थाहा थिएन। बुवाले मलाई राई गाउँमा लगिदिनु भयो र भाडा आउनुभयो। अनि त्यहाँ राई गाउँको मान्छेले मामालाई भन्नुभयो र मामाले मलाई ल्याइदिनु भयो। अनि सडकमा धेरै के के नराम्रो चिजहरू गर्थ्यो, के के खान्थ्यो र त्यस्तो चिज नदेख्नु भएर मामाले ल्याउनु भयो यता।
सडकमा जीवन गुजार्दा यी बालकहरू कुलतमा फसेका थिए। परिवार र आफन्तको मायाबाट टाढा थिए। भोक लाग्दा खान पाउँदैनथिए।
म पहिला सडकमा बस्थेँ, जे मन लाग्यो त्यही खान्थेँ, मान्छेले हेला गर्थे।
अहिले उनीहरू पढ्न थालेका छन्। हेटौँडाको एक सरकारी विद्यालयले एसईसम्म पूर्ण छात्रवृत्तिमा पढ्ने व्यवस्था गरेको छ। भविष्यमा जीविका चलाउन सजिलो होस् भनेर अहिलेदेखि नै रुचि अनुसारको सिप सिक्न थालेका छन्। फिल्मको हिरो बन्ने, शिक्षक बन्ने, आर्मी पुलिस बन्ने सपना देख्न थालेका छन् उनीहरू।
म अहिले 16 वर्षको भएँ, भविष्यमा कृषि विज्ञ बन्न चाहन्छु।
2068 सालमा स्थापना भएको मामाघरले हेटौँडा बजारबाट अहिलेसम्म 181 जना सडक बालबालिकालाई उद्धार गरेको छ। धेरैजसो बालबालिकालाई परामर्श दिएर आफन्तकोमा जिम्मा लगाइएको छ। आफन्त पनि नभएका र जान नमानेका 35 जना बालबालिकाहरू अहिले यहाँ संरक्षणमा छन्।
18 वर्षसम्म उनीहरू संस्थामा संरक्षित बालक बालिकाको रूपमा रहन्छन्। त्योभन्दा पछाडि हामी केही न केही सिप सिकाएर आत्मनिर्भर बनाएर त्यसपछि मात्रै पठाउनुपर्छ भन्ने त्यो अभियानमा छौँ।
ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै।
काठमाडौँ तिनचुलीकी रिजमा लामालाई चित्र बनाउन मनपर्छ। स्कुल नखुलेको यो फुर्सदका बेलामा रिजमाको चित्र झन निखारिएको छ।
नमस्ते, मेरो नाम चाहिँ रिजमा लामा हो र म 16 वर्षको भएँ। म ज्ञानमाला इङ्ग्लिस हाई स्कुलको एसई स्टुडेन्ट हो र मलाई चाहिँ पहिल्यैदेखि ड्रइङमा इन्ट्रेस्ट थियो, तर मैले स्केच र ड्रइङ गर्न थालेको चाहिँ 4-5 वर्ष भयो। मैले अहिलेसम्म कुनै पनि खालको किसिमको ट्रेनिङहरू लिएको छैन र म यसलाई पछि पनि आफ्नो पढाइसँगै निरन्तरता दिन चाहन्छु। लकडाउनको समयमा चाहिँ मैले आफ्नो स्केचलाई अलिक बढी टाइम दिन पाएको भएर होला पहिलाको तुलनामा अहिले चाहिँ मेरो स्केच एकदमै राम्रो भएको जस्तो मलाई लाग्छ। मलाई चाहिँ धेरै जस्तो पोर्ट्रेट र एनिमे क्यारेक्टर बनाउनुमा इन्ट्रेस्ट लाग्छ। यो चाहिँ मैले लकडाउनमा बनाएको स्केच हो। यो चाहिँ मैले the lion king मुभीबाट इन्सपायर भएर बनाएको स्केच हो र यो मेरो अर्को स्केच चाहिँ मैले the predator मुभीबाट इन्सपायर भएर बनाएको हो। यो चाहिँ मैले अर्को स्केचहरू लकडाउनमा बनाएको हो। मैले त आफ्नो लकडाउनको समय स्केच बनाएर सदुपयोग गरेँ। तपाईँहरू पनि खाली नबसो र आफ्नो लकडाउनको समय सदुपयोग गरौँ र बाहिर जाँदा अनिवार्य रूपमा मास्क लगाउनुहोस्। Stay safe. धन्यवाद।
हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग सामाजिक सञ्जाल मार्फत पनि अन्तर्क्रिया गर्न सक्नुहुन्छ। अहिलेलाई बाई।
नयाँ पुस्तापछि अब एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानमा वर्षा भयो। आज राति पनि देशका धेरैजसो स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।